सेवा, गुड मर्निङ। यो भिडियो चाहिँ अभियन्ता बनाउँदाहरूलाई। पहिला त सर ठिक ठिकै नै लाग्थ्यो, अहिले त सबैले निहालेर हेर्नु कि अभियन्ता भनाउँदाहरू आफ्नो एक टुक्रा एउटा जुम्रा पनि निकालेर के गर्न नसक्ने भनाउँदाहरू मिठो बोलेर दुनियाँको पैसा उठाएर म त अभियन्ता हो, म त सबैलाई हेर्ने हो भन्नेहरू पनि देखियो आज त। उहाँले त यसो गर्नुभएको छ, त्यसो गर्नुभएको छ अरे, अनि उहाँले उहाँको फ्यामिलीलाई कसो गर्नुभएको छ देख्नु भएको छ कोही कोहीलाई है यो भिडियो। अनि हजुर पनि मर्न लागे जस्तो बोल्नुहुन्छ, पैसा देखेपछि त अनि भुतुक्कै जानुहुन्छ त नि। मन राम्रो त पैसा राम्रो भएपछि मन राम्रो र अभियन्ता हुन्छ, पैसै बोल्छ। पैसा देखेपछि टुक्कै पैसावालासँग पहिला जानुलाई केटा पनि फसाइन्छ। ए गिफ्टको लागि अर्काको बुढालाई वा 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 कति राम्रो गर्नु भएको छ, पीडितहरूलाई धेरै गर्नुभएको छ, रमाउनेहरू त रमाउनेहरूको नि दिन आउँछ अरे। आम्मामा कति दुखी भएको है। मान्छेले पाप गर्नु हुँदैन है। पानीमाथिको ओभानो अभियन्ताहरूलाई पनि पार है गाइस।
सिस्टरको लागि यो भिडियो जस्ट उहाँले चाहिँ फिटमेनको विषयमा बोलेको भिडियो सुने र मलाई चाहिँ रिप्लाई गर्न मन लागिहाल्यो है। उहाँलाई चाहिँ अब दुईटा साइडबाट भनौँ न, दुईटा पक्षबाट चाहिँ टर्चर आएको भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। जस्तो एउटा चाहिँ फिटमेनले सहयोग गरेको थियो, फिटमेनको विषयमा किन बोलेन, र अर्को समूहले चाहिँ फिटमेनले गरेको गतिविधिको बारेमा चाहिँ किन बोलेन भनेर चाहिँ टर्चर आएर रहेछ होइन। अब म तपाईँलाई के भन्छु भन्दाखेरि यहाँ म तपाईँलाई यो ड्र्याग गर्ने, तपाईँले यो गर्यो त्यो गर्यो भन्यो भनेर होइन, तपाईँको आफ्नो आफ्नो मान्छे होला, तपाईँको दाइ होला, तपाईँलाई राम्रो गरेको थियो होला, त्यो अर्कै काम छ। तर सिस्टर म तपाईँलाई के भन्छु भन्दाखेरि चाहे घरकै मान्छे किन नहोस्, घरकै भाइ किन नहोस्, चाहे घरकै अङ्कल किन नहोस्, यदि गलत गरेको छ भने गलत गरेको भन्न सक्नु पऱ्यो, सही गरेको छ भने सही गरेको भन्न सक्नु पऱ्यो। आज गलत गरेको मान्छेलाई कसैले हस्पिटलको लागि सहयोग गरो भन्दैमा होइन राम्रै हो, राम्रै गरेका छन् भनेर चाहिँ त्यो भन्नु अलिकति अपाच्य हो जस्तो लाग्छ मलाई। किनभने तपाईँ सोसियल मिडियामा एकदमै धेरै एक्टिभ हुनुहुन्छ, तपाईँको धेरै फ्यान फलोवर्स छ, तपाईँको मान्छेले धेरै मान्छेले सुन्छ, तपाईँ एउटा टिकटकर मात्र नभएर तपाईँ एउटा समाजसेवी पनि हो होइन। तपाईँले गर्दै आएको कुराहरू हामी सबैले नै देखेको छ। तर एउटा कुरा के हो भन्दाखेरि टिकटकमा तपाईँ धेरै नै एक्टिभ हुनुहुन्छ, त्यो थाहा छ हामीलाई होइन। टिकटकमा दिनदिनै चाहिँ हरेक विक चाहिँ एक एकवटा फ्यामिलीको फोटो उठाएर चाहिँ चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र एउटा चाहिँ बालबच्चाहरूको अन्डर एजको फोटो हालेर त्यो भनौँ न चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र फोटो हालेर कसैको डिभोर्स समेत त्यो फोर्स गरेको अथवा त्यो मान्छेहरूलाई चाहिँ कुट्नको लागि चाहिँ घर घरमा पुऱ्याएको तपाईँले किन देख्नु भएन? टिकटकमा छ्याप्तिने छ, आज मिलियन्स मिलियन्सले मान्छेले हेरेको छ, तपाईँले किन देख्नु भएन? मैले ठिक छ, राम्रो काम गरेको होला, सहयोग गरेको होला, कतिजनालाई सहयोग गरियो होला, कतिजनालाई दियो होला, त्यो अर्कै कुरा हो है। टिकटकबाट आएको जुन त्यो एउटा गिफ्ट छ, गिफ्टै सहयोग गरेको नगरे पनि त्यो गरेको राम्रै कुरा हो होइन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ पनि एउटा सामाजिक अभियन्ता हो। तपाईँले भन्नुभएको छ टिकटकमा रहेको फोहोरीहरू अरूलाई पनि कारवाही हुनु पर्यो, यदि फिटमेनलाई चाहिँ त्यो के भन्छ गाली बेइज्जत गरेरै चाहिँ पक्रेको भने अरूलाई नै पक्रिनु पर्यो भनेर भनिरहनु भएको छ। तपाईँले एउटा कुरा त के सही के गलत भन्ने कुरा तपाईँले भन्नुपर्छ कि क्लियरली। त्यो दुइटै पक्षमा अडिएर त्यो राम्रो कुरा हुँदैन। सामाजिक सञ्जाल आइमा आइसकेपछि रहिसकेपछि कसैले सहयोग गरौँ भन्दैमा चाहिँ सहयोग गरेकै मान्छेको पक्ष लिएर हिँड्नुपर्छ भन्ने कुरा होइन। एउटा सामाजिक सञ्जालमा आइसकेपछि चाहे गलत होस् किन नहोस्, आफ्नै घरको परिवारले पनि गलत गरिरहेछ भने गलत गरिरहेछ भन्ने आँट चाहिँ राख्नु पऱ्यो कि बिना सिस्टर। तपाईँलाई धम्की कसैले आउँछ गर्छ भनेर होइन, त्यति चाहिँ एउटा तपाईँ जस्तो इन्फ्लुएन्सर एउटा टिकटकमा रहेको समाजसेवी भइसकेपछि त्यो कुरा चाहिँ छुट्याउनुहोस्। आज फिटमेनले राम्रो काम गरेको होला छुट्टै कुरा, तर फिटमेनले गलत गरेको त्यस्तो सबैभन्दा गलत, त्यस्तो अरूको फ्यामिलीको चरित्र हत्या गरेर फ्यामिलीलाई टर्चर दिएको होइन। एउटा बिरामी मान्छेलाई त सहयोग दियो ठिक छ, अब त्यो उसलाई जिन्दगीभर त पुग्दैन नि त, सहयोग भन्ने कुरा भइ नै रहन्छ। तर चरित्र हत्या गरेको जुन सामाजिक सञ्जालमा राखेको फोटोहरू भिडियोहरू आज दुनियाँले हालेर चाहिँ पैसा कमाएको भिडियोहरू तपाईँले त्यो देख्नु भएन, त्यो देख्नु पर्थ्यो क्या तपाईँले त्यही कुरा चाहिँ देख्नु भएन। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि कसैको पनि पक्ष नलिनुहोस्। यदि तपाईँले चाहिँ समाजको लागि केही एउटा पोजिटिभ इम्प्याक्ट एउटा सन्देश दिन सक्नुहुन्छ भने गर्नुहोस्, ताकि अब यो कुराले गर्दाखेरि फिटमेनले गरेको गतिविधिहरू, फिटमेनले गरेको त्यो भनौँ न चरित्र हत्या गरेको, फ्यामिलीमा रुवाएको कुराहरू होइन, एउटा मान्छे बाँचिरहेको मान्छेलाई चाहिँ जिउँदै मारेको जस्तो उसले बनाएको छ होइन। त्यो कुराहरूलाई लिएर चाहिँ एउटा राम्रो काम गरेकोले ढाक्ने काम नगरौँ न होइन। त्यो कुरा त जिन्दगीभर रहिरहन्छ नि त होइन, रहिरहन्छ नि त होइन। अझ धम्की दिने, अरूलाई कुट्न पठाउने होइन, ठिक छ, भोलि गएर तपाईँलाई अरू कसैले सहयोग गर्ला, अब मैले पनि गरौँला, बरु अरू कसैले गरौँला होइन, मैले गरौँला, ठिक छ। अब मैले सहयोग गरेको छु भन्दैमा मैले भोलि गएर कसैलाई चाहिँ एउटा छोरीचेलीलाई बलात्कार गरेँ अथवा कसैलाई नराम्रो खालको कुटपिट गरेँ भने तपाईँले यो के अरे बेलबियनले त राम्रो गरेको छ, राम्रो पनि गरेको छ भन्नु पाउँछ, तर जे होस् के भन्छ बेलबियनले यो गरेको छ त्यो गरेको छ भनेर त भन्न सक्नु पऱ्यो नि त। त्यसरी यो टु साइडेड कुरा गरेर एउटा टिकटकर भइसकेपछि त्यस्तो खालको कुराहरू चाहिँ अलिकति नगरौँ भन्छु। सामाजिक सञ्जालमा आइसकेपछि राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्नु। फिटमेनले राम्रो गरेको होला, डेफिनेटली गरेको होला, उसलाई आएको गिफ्टहरू उसले सहयोग गर्यो होला, फेरि गिफ्टरले सहयोग गर्दो रहेछ भनेर त फेरि फिटम्यानलाई सहयोग गर्ने हो नि त होइन। यो एउटा स्ट्राटेजी हो, सबैको स्ट्राटेजी हो होइन। कसले के गर्ला कसले नगर्ला त्यो आफ्नै ठाउँमा छ। तर मैले भन्न खोजेको टिकटकमा आइसकेपछि समाजसेवीको रूपमा आइसकेपछि पनि गलत र सही भन्ने कुरा छुट्याउँ होइन। तपाईँको एउटा भिडियोले गर्दाखेरि धेरै मान्छेको सोच परिवर्तन हुन्छ। आज नराम्रो काम गर्ने मान्छेलाई तपाईँले चाहिँ भनौँ न त्यो होइन गरेकै हो यो अथवा यस्तै हो भनेर भन्दाखेरि एउटा नराम्रो खालको एउटा इम्प्याक्ट चाहिँ पर्छ क्या। मान्छेले फिटम्यान भन्ने मान्छेले यो गरेको थियो, उसले गरेको राम्रै त हो त होइन, उसले यस्तो चरित्र हत्या गरेको थियो अर्को, तर उसले राम्रो काम पनि गरेको छ त, त्यो के नै हो र भनेर भन्दाखेरि त आज फेरि हजारौँ मान्छेहरूको फ्यामिली त फेरि त्यसरी नै भिडियो उठाएर उसले त बनाउने खालको के भन्छ प्रेरित त हुन्छ नि त। त्यही भएर मैले भन्नु खोजेको सपोर्ट गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। उसले सहयोग गरेको होला, उसले सहयोग गरेको छ, त्यो महान काम हो। तर फिटम्यानले गरेको जुन चाहिँ चरित्र हत्या गरेको छ नि त्यो चाहिँ नराम्रो भनेर चाहिँ तपाईँले भन्न सक्नु पर्थ्यो। तपाईँ त्यसमा नै चुक्ने काम गर्नुभयो सिस्टर होइन। मैले तपाईँलाई यो नराम्रो भन्न खोजेको होइन, सायद राम्रोलाई राम्रो गलतलाई गलत भनिदिनु होला, त्यति मात्र। राम्रो काम पनि हरेक मान्छेले गर्छ, गलत पनि गर्छ, तर गलत गरेकोलाई गलत गरेको भन्न सक्नुपर्छ। जसरी उसले राम्रो काम गरेको हस्पिटलको लागि खर्च दिएको तपाईँले राम्रो भन्नुभयो होइन, उसले नगरेको पार्ट चाहिँ उसले गरेको होला, उसले गरेको छ, तपाईँको आँखा त आँखा थियो होला, तपाईँले देख्नु भएको थियो होला। त्यही भएर तपाईँलाई म यही नै भन्छु सिस्टर है, यहाँ कसैले कसैको दुई पक्षीय रूपमा भन्दा पनि यदि सामाजिक सञ्जालमा सकिन्छ भने सामाजिक सञ्जाल सुध्रिन्छ, अब जसरी पनि सुध्रिन्छ, तर सामाजिक सञ्जालमा आइसकेको कुराहरूलाई पनि अलिकति पोजिटिभ तरिकाले गरिदियो भने राम्रो हुन्छ। मेरो भनाइ यही नै हो।
जुन फिटमेनको बारेमा चाहिँ गिबिना सिस्टरले चाहिँ बोल्नु भएको रहेछ अहिले सामाजिक सञ्जालमा चाहिँ उसको बारेमा, ऊ एकदम समाजसेवी हो, उसलाई हामीले गलत भन्नु हुँदैन भन्नुभएको रहेछ। र अब गिबिना दिदीलाई चाहिँ म रेस्पेक्ट गर्छु पहिला। र यस्तो सामाजिक सञ्जाललाई कसले सही सदुपयोग गरेको छ, कसले गलत तरिकाले गरेको छ भन्ने चाहिँ हामीहरूले छुट्याउनु पर्छ। र उसले चाहिँ उसले जति राम्रो काम गरे तापनि अहिले पछिल्लो क्रममा चाहिँ उसले विभिन्न खाडी मुलुकमा बस्ने दाजुभाइहरूलाई चाहिँ कुल्ली भनेरै एकदम छाडा तरिकाले चाहिँ भिडियोमा प्रस्तुत हुने, उसले जति उसले राम्रो काम गरे तापनि उसको चाहिँ नाम आउने उसले बाटो बनाएकै थिएन। र त्यस कारणले पनि अहिले फिटमेन चाहिँ अहिले जेलमा पुनः सफल भएको हो। पावर भनेको पक्कै पनि खाडीका कुल्लीहरू भनेरै ऊ गएको हो र उसको कुनै कन्ट्रोभर्सीका कारणले चाहिँ उसलाई हामीले जेल बारेको भन्ने होइन। त्यस कारणले पनि म के भन्न चाहन्छु भन्दा गिबिना सिस्टर तपाईँ एकदम अब समाजसेवी गरेर एकदम तपाईँको बारेमा एकदम धेरै छ बयान गर्ने कुराहरू चाहिँ धेरै छ गिबिना दिदी, हेर्नुहोस्। त्यस कारणले चाहिँ के भन्छु भने हामीले चाहिँ गलत मान्छेलाई चाहिँ कहिले पनि प्रोत्साहन नगरौँ। यदि राइट छ भने राइट भनौँ, गलत छ भने गलत भनौँ र सामाजिक सञ्जाललाई चाहिँ हामीले चाहिँ सही सदुपयोग गरौँ। किनभने तपाईँले पनि हेर्न सक्नुहुन्छ हामीले कस्ता कन्टेन्ट दिइराखेका छौँ र हामीले चाहिँ कुन कन्टेन्टमा बोल्दाखेरि के हुन्छ भनेर चाहिँ हामीले चाहिँ यस्तो धेरै कुराहरू विचार गर्नुपर्छ र सामाजिक सञ्जालमा चाहिँ कस्तो कुराहरू दियो भने हाम्रा नेपाली समाजमा चाहिँ राम्रो प्रभाव पर्छ भन्ने कुराहरू पनि हुन्छ। गलत हामीले तरिकाले हाम्रो नेपाली समाजमा हामीले कुरा गऱ्यौँ भने जुन अहिले रिजल्ट भनेको फिटमेनले बेरिराखेको छ। त्यस कारणले पनि हामीले चाहिँ एकदम सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुपर्छ है गिबिना दिदी भन्न चाहन्छु। तपाईँहरू अरूले के भन्न चाहनुहुन्छ यो विषयमा? गिबिना दिदीले चाहिँ यो अहिले सपोर्ट गरेर तरिकाले बोल्नु भएको छ, त्यस कारणले चाहिँ यसमा चाहिँ थोरै मेरो आफ्नो भनाइहरू राखेँ, तपाईँहरू कमेन्ट गरिदिनु होला यो विषयमा।
त्यो फुल स्टोरी हेर्नुपर्छ कि तपाईँहरूले। डियर जितेले ठिक भन्नुभयो कि त्यो खराब बोल्ने मान्छेलाई खराब बोल्ने हो कि उहाँले, राम्रो मान्छेलाई कहिल्यै गर्नुहुन्न, त्यो कुरा बुझ्नुपर्छ है। त्यो छ, खराब कमेन्ट गर्ने मान्छेलाई चाहिँ खराब गर्नुहुन्छ कि उहाँको लाइफमा चाहिँ अनेक नहुने कमेन्ट आउँछ नि, हो त्यसलाई चाहिँ उहाँले दिइहाल्नुहुन्छ, राम्रो मान्छेलाई कहिल्यै दिनुहुन्न उहाँले, बुझ्नुभयो? बुझ्नु भएन? उहाँको त सबै चाहिँ कलाकार पत्रकारहरू सबै उहाँको साथी फ्रेन्डली छ नि, उहाँले सबैले राम्रो भन्ने हो।
तर उहाँले केपी ओलीलाई नराम्रो भन्नुहुन्छ है, बुझ्नुभयो नि। उहाँले चाहिँ नि नराम्रो मान्छेलाई नराम्रो भन्नुहुन्छ कि, त्यो फुल कहानी बुझ्नुपर्छ है तपाईँले, त्यो फुल कहानी बुझ्नुहोस् है। मैले भन्दैछु त, मैले त्यो छाडा किन बोलेको त्यो अगाडि बुझ्नुहोस् तपाईँले, त्यो बुझ्नै भएको छैन कि त्यो किन बोलेको, त्यो मलाई आन्सर दिनुहोस् त। उहाँको लाइफमा चाहिँ आएर होइन, मैजालाई कसैले आएर त चाहिँ जङ्गलको चाहिँ तपाईँलाई भालु भन्यो भने तपाईँले के उत्तर दिनुहुन्छ भन्नुहोस् है। हो त्यस्तो भन्ने मान्छेलाई चाहिँ उत्तर दिनुहुन्छ कि उहाँले? तपाईँले त्यो बुझ्नुपर्छ है। तपाईँको सुविधाको ठाउँमा तपाईँ भए तपाईँ रोएर बस्नुहुन्छ कि, उसले चाहिँ तपाईँहरूको लागि बोलेको हो कि, छोरी मान्छेले यस्तो भन्नु हुँदैन है भनेर बोलेको, बुझ्नुभयो? त्यो बुझ्नुपर्छ है तपाईँहरूले, एकदम क्लियर होस् है यो कुरा, एकदम क्लियर होस् कि, बुझ्नुभयो? खराब कमेन्ट गर्ने मान्छेलाई खराब गाली गर्नुहुन्छ उहाँले, राम्रो मान्छेलाई कहिल्यै गाली गर्नुहुन्न। खराब सोच्ने मान्छेलाई गाली गर्नुहुन्छ, अरू कसैलाई गाली गर्नुहुन्न है, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ है। सुबिनाले राम्रो मान्छेलाई गाली गरेको सुन्नुहोस् त, अनि तपाईँलाई चाहिँ मान्छेले त्यो अहिले चाहिँ मान्छेले भिडियो एडिट गर्छ कि, त्यो ब्याड कमेन्ट गर्ने मान्छेलाई सुबिनाले गाली गरिरहेको हुन्छ, त्यो चाहिँ उहाँले के गर्नुहुन्छ मान्छेले चाहिँ त्यो सुबिनाको साउन्ड मात्रै निकालेर बेकारमा अरूको मान्छेकोमा लगेर चाहिँ ऊ सुबिनाले गाली गर्यो, सुबिनाले गाली गर्दा खराब मान्छेलाई हो कि ब्याड कमेन्ट गर्ने मान्छेले गाली गरेको हुन्छ। त्यो तपाईँलाई चाहिँ के देखाइन्छ फेरि भिडियोमा मान्छेले एडिट गरेर, हेर्नुहोस् त सुबिनाको गाली, त्यो सुबिनाले किन गाली गर्यो त्यो चाहिँ अगाडि बुझ्नुहोस् न, त्यो चाहिँ त्यो देखाइदिएन कि त्योबाट तपाईँलाई त्यो फिल्म आधा देखेपछि त्यो मजा आउँदैन नि, त्यो फुल कहानी बुझ्नुहोस् है। त्यो आधा ज्ञान डेन्जर हुन्छ भन्छ नि, त्यो अर्ध ज्ञान भनेको डेन्जर हो कि। त्यो सुबिनाले किन हकार्छ? दुईटा बुढी बिहा गर्ने हकार्छ सुबिनाले। तपाईँलाई सोद्धा मनपर्छ, अघि उसलाई सोध्छु, तपाईँको बुढाले अर्को ल्यायो भने तपाईँ दूर रुनुभयो भने दुईटा बुढी बिहा गर्नु हुँदैन भनेर गाली गर्छ सुबिनाले, होइन? त्यो बुझ्नुपर्छ है, तपाईँले बुझ्नुहोस् है। सुबिनाले सुनि नसुनी गाली गर्छ, सुबिनाले गाली गरेको आफै सुन्न सक्दैन। त्यो त फटा मान्छेलाई रिस, त्यो भएको बेला गाली गरेको कुरा हो कि। कति कुरो बुझ, मलाई रिस उठाउनु तपाईँलाई पनि यार, है कति सम्झाउँ तपाईँहरूलाई कि। त्यो फुल कहानी बुझ्नुहोस् कि सुबिनाले गाली गर्छ, सुबिनाले किन गाली गर्छ? खराब मान्छेलाई गाली गर्छ, गाली मात्रै गर्ने होइन, गोलीले उडाइदिन्छ त्यस्तो मान्छेलाई है। सुबिनालाई केही लागु हुँदैन, खराब मान्छेलाई उसले ट्याडो, अनि खराब मान्छेले यो डराउँछ क्या अगाडि नै कि सुबिना भनेपछि नि यो हो कि पुचार हो, बुझ्नुभयो? सुबिनाले राम्रो मान्छेलाई कसैलाई गाली गर्दैन, यो कुरा तपाईँले बुझ्नुपर्छ है। राम्रो मान्छे कसैलाई गाली गर्दैन हो, गलत कमेन्ट गर्नेलाई चाहिँ उसले उडाइदिन्छ कम्प्लिटली है। गलत कमेन्ट गर्ने मान्छेलाई उसले बाँकी छोड्दैन, त्यसको साथ पुस्ता पनि छोड्दैन, अनि सुबिना देखेर भागिहाल्छन् त्यस्तो मान्छेहरू, बुझ्नुभयो नि होइन? कसैले कसैलाई गलत कमेन्ट गर्नु हुँदैन भन्ने धारणाको मान्छे हो कि, बुझ्नुभयो? कसैले कसैलाई गलत कमेन्ट गर्नु हुँदैन, कसैले कसैलाई नराम्रो भन्नु हुँदैन। पहिला आफ्नो बुढीको कुरा गर्नुहोस् है, अर्को बुढीको कुरा नगर्नुहोस्, अर्को बुढीको कुरा गर्नु ब्याड हो त्यो तपाईँहरूको बानी। आफ्नो घर राम्रो गर्नुहोस् है, आफ्नो बुढी स्याहार्नुहोस्, आफ्नो छोराछोरी स्याहार्नुहोस्, राम्रो स्कुलमा पढाउनुहोस् होइन, एकदमै चाहिँ आफ्नो सही शिक्षा दीक्षा दिनुहोस्, बुझ्नुभयो? दुईटा बुढा विवाह नगर्नुहोस्, अर्काको बुढीलाई नरुवाउनुहोस्, आफ्नो केयर गर्नुहोस् है, आफ्नो लुकआफ्टर गर्नुहोस्। त्यो बुझ्न एकदम जरुरी छ है, एकदम जरुरी छ। तपाईँहरूले सुबिनाले गाली गर्छिन् मान्छु, किन गाली गर्छिन् त्यसको आन्सर चाहिँ मलाई दिनुहोस् है। खराब कमेन्ट गर्ने मान्छेलाई गाली गर्छिन्, दुईटा बुढी बिहा गर्ने मान्छेलाई गाली गर्छिन् है, त्यो बुझ्नुभयो? राम्रो मान्छेलाई कहिले गाली गर्दैनन् होइन। तपाईँहरूले चाहिँ जङ्गलको ऊ मान्छे भन्यो भने तपाईँले के उत्तर दिनुहुन्छ त्यो बुझ्नुपर्छ है तपाईँहरूले। I think I have said enough guys. खराब मान्छेलाई जति सम्झाउँदा पनि सम्झाउनुहुन्न, त्यो बुझ्नुपर्छ हामीले। गर्दाखेरि सबैले सबैलाई माया गर्ने है, यो जातको आधारमा सानो जात ठुलो जात नभन्ने चाहिँ नि बुझ्नुभयो नि होइन। गर्दाखेरि यो ठुलो त्यो ठुलो नभन्ने, बुझ्नुभयो नि होइन। सबैले सबैलाई माया गर्ने, रेस्पेक्ट गर्ने, बुझ्नुभयो नि है। रेस्पेक्ट गर्ने, माया गर्ने, चाहिँ आदर गर्ने, एकले अर्कालाई।
सेवा good morning, Fitman is good भनेर कमेन्ट गरेको छ। तिमीहरू भनेको अब केही काम नभएका बखामफुसेहरू होइन, अब फिटम्यानलाई गुड भन्दै हिँड्ने होला, उसको ठाउँमा होला होइन। तर मैले चाहिँ परिपक्व कुरा गर्नु मन लाग्छ, नहुने कुरा गर्नु मन लाग्दैन। मैले भएको कुरा गरेको हो, उसले हावादारीमा कुरा गर्यो। त्यही माथि पनि अर्को के, बालबच्चाहरूको जब बालबच्चाहरूको चरित्र हत्या गरे बापत चाहिँ उसले सजाय भोग्नै पर्छ होइन। अनि तत्काल हतारमा गरेर उसलाई त्यो पक्राउ परेको पनि होइन, जहाँ निकै अगाडिदेखिको प्रोसेसहरूमा अहिले झन् यो हामीले नयाँ जब हाम्रो बालबच्चाहरूको एउटा चरित्र हत्या गरेको हुनाले होइन, हामीलाई एउटा कर्तव्य, बाबा आमाको कर्तव्य हो हामीले एउटा रिपोर्ट गर्ने होइन। अब मैले त सही कुरा गरेको हो नि त यो सामाजिक सञ्जालमा। अब उसले जब तिमीहरू जस्ता एउटा नालायकहरूले चाहिँ के भन्छौ भने राम्रोलाई चाहिँ नराम्रो प्रुभ गर्न खोज्छौ, नराम्रोलाई राम्रो गर्न खोज्छौ होइन। तर सत्य डग्दैन, झुटो टिक्दैन, मान्छेले भएको कुरा गर्नुपर्छ है। अनि यहाँनिर यही मैले कमेन्ट रिप्लाई गरेको ठाउँमा एउटा रूपा छेत्री धेरैजनाले चाहिँ हरेक एउटा जातमा पनि विभेद गर्नुभएको छ। जब उसले गर्यो भन्दैमा तिमीहरूले गर्ने होइन नि त होइन। अनि तत्काल अहिले जतिजनाले जस्तो भिडियो बनाए पनि ओहो फल्नाले गर्दा यसले गर्दा होला भन्नुहुन्छ होला। जब उसलाई चाहिँ निगरानीमा राखिएको छ त्यो चाहिँ हो, जब हाम्रो बच्चाहरूको धेरैजनाको बच्चाहरूको चरित्र हत्या गरेको हुनाले ठुलो मान्छेभन्दा पनि बच्चाहरू जो चाहिँ होइन सासाना बच्चाहरूको चरित्र हत्या गरेको हुनाले चाहिँ अब कारबाही हुनुपर्छ भनेर चाहिँ अब ऊ गुड हो, तर उसले ऊ गुड हो कि होइन भन्ने कुरा कानुनले पनि देखाउँछ होइन। मान्छे बोल्नुपर्छ तर लुकेर आफ्नो हुन्छ नि एउटा जातमाथि नै अत्याचार गरेर यसरी बोल्नु हुँदैन। तिमी जस्तो नालायक जो चाहिँ एउटा बाबा आमाले जन्माएर हुर्काउँछ अनि तिमीहरूको नालायक 400-500 जना जहाँ चाहिँ नालायकहरू छौ, जहाँ चाहिँ फेक एकाउन्ट बनाएर दुनियाँको चरित्र हत्या गर्ने, तिमीहरूको छोराछोरीमाथि र तिमीहरूको फ्यामिलीमाथि कहिल्यै राम्रो नहोस् त्यही चाहन्छु। धन्यवाद।